तिमी एकछिन बस्दै गर, मलाई लास्टै भयो कि।
के भयो र त्यस्तो हजुरलाई?
हेर न, बिहेको मण्डपमा बस्नभन्दा अगाडिदेखि मलाई मुतले यस्तो अत्ताइरहेको थियो। बिहेको मण्डप उठेपछि मुतम्ला भनेको के को चान्स पाउने, दुला दुलै भनेर कारमा कोचिहाले। मुत्नलाई यस्तो अत्ताएको छ, मेरो त फुट्नै आँटेको छ। म एकछिनमा आइहाल्छु है मुतेर है।
हुन पनि हो, मण्डपमा बसेपछि उठ्नलाई त्यत्रा मान्छेको अगाडि लाजै हुन्छ।
क्या आनन्द आयो।
कति बेर गर्नुभएको के मुत्नलाई पनि?
सुहागरात मनाउन नपाउँदै फुट्छ कि जस्तो लाग्यो मलाई त। धन्न बेलैमा घर आएर मुत्न पाइयो।
आज हाम्रो बिहेको पहिलो रातमा हजुरले मलाई एउटा उपहार दिनुपर्छ है, बाचा गर्नुहोस् ल।
के उपहार भन न, मैले दिन सक्ने त दिइहाल्छु नि।
मलाई आजको यो बिहेको चिन्ह चाहिँ एउटा सन्तान चाहिन्छ है।
मैले पनि तिमीलाई यही रिक्वेस्ट गर्न खोजिरहेको थिएँ।
बेलैमा सन्तान जन्माइयो भने नि बुढेसकालमा सहारा पाइन्छ के।
ओहो हो नि, कस्तो ठ्याक्कै कुरा मिलेको के हामी दुवैजनाको।
तर मलाई चाहिँ छोरी नै चाहिन्छ है, मैले भनिदिएको छु अहिले नै।
अह हुँदैन हुँदैन, मलाई त छोरी होइन छोरा नै चाहिन्छ।
किन हजुरलाई छोरी मन पर्दैन र?
मन त पर्छ नि, तर के गर्नु, जन्मायो हुर्कायो पढायो, पैसा चढेपछि आफूले रोजेको केटासित पहिलो भाग्छन्। बाबुआमाको त नाक इज्जत सबै काटिदिन्छन्, भनेकै मान्दैनन्।
कहाँ सबैको त्यस्तो हुन्छन् र?
छोरी त मलाई पनि मनपर्छ के, तर के गर्नु, सुरक्षा गर्नै गाह्रो छ। कस्तो घरमा पर्ने हो, ज्वाइँ कस्ता पर्ने हुन्। अब अलिकति खतम खालका ज्वाइँ पऱ्यो भने फेरि माइतमै आएर बस्छन्, हेर्नै पर्यो, माया लाग्छ। तर के हेर्ने, गाउँ टोल छरछिमेक समाजमा फलानाको त छोरीको घरबार बिग्रेर माइत आएर थेचारिरह भन्छन्। अनि त बाबुआमाकै नाक त काटिने हो, इज्जत त जाने हो।
पछिको दिन कसले देखेको छ र? मैले पनि कतिका छोराहरू बिग्रेको देखेको छु। गजेडी बन्ने, पेचाडे बन्ने, बाबुआमालाई हात सुद्धा हाल्ने, चोर फटा बन्ने, जिन्दगीभरि बाबुआमालाई सताएर बस्ने खालका हुन्छन्।
कमसेकम छोराले त जे सुकै गरे पनि, जे जस्तो भए पनि इज्जत त फाल्दैनन् नि बाबुआमाको। छोरीले हेर त केही गल्ती गर्यो भने कति कुरा काट्छन्, सोझै बाबुआमाको इज्जत जान्छ के।
छोडौँ यस्तो भविष्यको काल्पनिक कुराहरू। आज हाम्रो जिन्दगीको स्पेसल नाइट हो, यो नाइटलाई खेर नफालौँ। अब भगवानको कृपाले जे दिनुहुन्छ त्यसैमा खुसी हौँला, हुँदैन?
तिमीले सही भन्यौ प्रिय। भगवान्ले जे दिनुहुन्छ त्यसमै खुसी हुनुपर्छ, छोरा भए पनि छोरी भए पनि। तिमी पनि छोरी हौ कसैको, म पनि छोरा हुँ कसैको। अब भोलि बिहानको दिन त कसले देखेको छ र, होइन? छोराछोरी बराबर हुन्।
खै प्रिय, ल्याउ मलाई, म गर्छु, तिमीलाई गाह्रो भयो होला।
ए के को गाह्रो हुने हो र, यो छोरी मान्छेको काम हो त, मलाई गर्न दिनु, म गरिहाल्छु नि यति त।
के को छोरी मान्छेको काम हुनु? श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हो, मिलेर काम गर्नुपर्छ। खै ल्याउ, म गर्छु।
लौ त लौ, एक रथको दुई पाङ्रा हो भने रथ चल्नको लागि त दुइटै पाङ्रा घुम्नु पर्यो होइन त? लौ गर्नु। वाह, म कति भाग्यमानी हो कि त्यो कुरा बुझ्ने बुढा पाएको छु। पोछा लगाएर भ्याउनु भयो?
अँ, पोछा लगाएर भ्याइसकेँ। खै ल्याउ, म मस्काउँछु, तिमी पखाल।
छ्या, यति भाँडा त म माझिहाल्छु नि, जानु आराम गर्नु।
होइन होइन, तिम्रो यस्तो कमलो हात छ, पानीले खान्छ कि। खै ल्याउ, म मस्काउँछु।
जिन्दगीभरि यस्तै माया साथ दिइराख्नु है मलाई।
मेरो शरीरमा एक मुठी सास रहन्जेलसम्म तिमीले साथ माया मजाले पाउँछौ, ढुक्क बस। कमसेकम मलाई त उठाउनु पर्छ नि यो लुगा धुनभन्दा अगाडि, म त भुसुक्कै निदाएछु कि। खै ल्याउ, म साबुन लाएर मार्छु, तिमी पखाल।
भयो पर्दैन, अब हजुर सुतिरहनु भएको थियो, के डिस्टर्ब गर्ने भनेर म त लुगा धुन आइदिएको।
हेत्तेरिका, के को दुःख हो र मलाई। खै ल्याउ, म मिच्छु, तिमी चाहिँ पखाल।
म हजुरको साथ यो माया देखेर साह्रै खुसी छु।
म पनि एकदमै खुसी छु तिमी जस्ती राम्री श्रीमती पाएर।
खै ल्याउनु, मैले पखाल्छु भयो।
चामल हेरेको हो? खै यहाँ तल राख, म पनि हेर्छु।
भयो, यति जाऊ सानो काम पनि म गरिहाल्छु नि। हजुरले मेरो बानी बिगार्दै हुनुहुन्छ है।
के को बानी बिगार्ने हो र? यहाँ राख न, तिमीलाई माया पो गरेको हो त। दुईजना मिलेर गर्नु पर्यो के रे हरेक काम।
नरौ ए, ल नरौ ए एकछिन। हेर्न, यो मान्छे कहाँ गएको होला भनेको त यहाँ मोबाइल खेलाएर बस्ने के? मेरो यहाँ कति काम छ किचनमा, एकछिन नानी खेलाउनु त लाउनु।
ए मान्छेलाई बोर भइरहेको बेलामा अहिले नानी सुतेपछि काम गरे हुन्न किचनको? मलाई त बोर लाग्छ, म हेर्दिनँ।
कि नानी हेर्नु कि त किचनमा गएर काम गर्नु।
कस्तो ल्याङ ल्याङ गरेको यार बोर लागेको बेलामा। खै ल्याउ, म हेर्छु नानीलाई।
ल जाऊ बाबासित बस है, बाबालाई धेरै नसताऊ है, म किचनको काम सकाएर छिट्टो आइपुग्छु।
आऊ नानु, नानु, ए छोरी, ल यसरी बस्ने है हाम्रो छोरी। ल नानु यता हेर, मम्मी भर्खरै आउने किचनबाट है। छोरी नरौ। ए कहाँ गयौ, छिटो आऊ, नानी रोयो, मान्दै मानेन मसँग। नरौ नरौ।
होइन, एकछिन पनि भुलाउन नसक्ने कि नानीलाई? आओ मेरो छोरी, होइन के भएको छ कि तपाईँलाई आज भोलि? एकछिन नानीलाई खेलाउनु भनेको त रुवाएर हैरान। मेरो छोरीलाई कसले? मेरो छोरीलाई नरौ है।
हेत्तेरिका, कस्तो चाटेको यार तिमीले मलाई यार। जेसुकै गर, म गएँ।
कसले मेरो छोरीलाई? हेर त छोरी, नरौ है।
पहिला पहिला त यस्तो थिएन नि। बुढाबुढी भनेको एक रथको दुई पाङ्रा हो, मिलेर गर्नुपर्छ भन्थे। यस्तो साह्रो परिवर्तन किन हो के? म त अचम्म पर्छु भने। छोरी नर होला, आओ बाबालाई पाइ गर्ने है ल। ए हजुर, आजकल किन तपाईँ रिसाइ मात्रै रहनुहुन्छ भन्नु त?
मलाई डिस्कस गर्नु छैन तिमीसँग, खुरुक्क लुगा धौ। नानी खोइ?
नानी त सुतिरहेछ। पहिला पहिला त हामी श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हो, सासु रहुन्जेलसम्म साथ दिन्छु भन्नुहुन्थ्यो। के भएको छ आजकल भन्नु त हजुरलाई?
पहिले एक रथको दुई पाङ्रा थियो, म मान्छु। अहिले एउटा पाङ्रा पङ्चर भएको छ, भयो नि।
त्यस्तो के भन्नुभएको के हजुरले?
हेत्तेरिका, कस्तो कुरा नबुझेको। तिमी अहिले पुरानो मोडलको भइसक्यौ, अब त कुरा बुझ्यौ? तिम्रो सर्भिस राम्रो छैन।
ए कुरा त्यस्तो पो हो। लौ त तपाईँ मात्रै बस्नु, म हिँडेँ अब माइत। राम्रो त नयाँ मोडलको खोजेर बस्नु।
के हो यार यस्तो? प्याच्चै भन्ने छु कि मैले फेरि यार, न यता न उता त हुने होइन। हेत्तेरिका।
ल बस्नु अब तपाईँ मात्रै एक्लै, म त लागेँ।
अरे यार मलाई बुझ्ने कोसिस गर न यार, कहाँ हिँड्न थालेको?
होइन होइन, कति बुझ्ने हो र, कति बुझ्न पर्ने हो म बुझिसकेँ, अब मलाई पर्दैन।
प्लिज मलाई छोडेर नजाऊ न, म एक्लै कति टेन्सनमा छु, झन् के गर्ने हो म? प्लिज मलाई छोडेर नजाऊ न।
होइन, के को टेन्सनमा हुनुहुन्छ र तपाईँ?
के को टेन्सन हुने नि, नानी मेरो पनि छोरी हो, माया लाग्छ, तर तिमीले मलाई छोरी जन्मेपछि टाइमै दिन सकेनौ, त्यही हो मेरो टेन्सन, अरू के को टेन्सन हुने?
अनि त्यति सानो चाहिँ अब कुरामा पनि रिसाउनु पर्छ त, भन्नुपर्छ नि त। हेर्नु नानी बल्ल 1.5 वर्षकी भएपछि, यो 2 वर्ष 2.5 वर्ष नहुँदासम्म मैले तपाईँलाई टाइम दिन सक्दिनँ। अनि यो नानी पाउँदाखेरि कति शरीर कमजोर हुन्छ त्यो त तपाईँले बुझ्नुपर्छ नि। त्यत्तिकै रिसाएर।
हो हो, मैले नै बुझ्न सकिनँ तिमीलाई, मेरो आफ्नो स्वार्थको लागि तिमीसँग त्यत्तिकै म रिसाएँ।
म त हजुरकै त हो नि, अहिले नानी जन्माएको भएर पो म कमजोर भएको छु र, पछि रिकभर भएपछि त हजुरकै त हो राज।
हुन्छ हुन्छ, मैले बुझेँ, तिमीलाई बुझेँ।
म त एउटै शर्तमा बस्ने हो, हजुरलाई मन्जुर छ नि?
भन न के कुरा हो?
त्यो एउटा पाङ्रा पङ्चर भयो भन्नुभएको थियो नि, त्यो पङ्चर भएको टायरलाई बनाएर एक रथको दुई पाङ्रा हुने भए बस्छु के अरे, नत्र त बस्दिनँ।
ल ल, मैले त्यो पङ्चर भएको पाङ्रालाई मैले पङ्चर बनाएर एक रथको दुई पाङ्रा बनाउँछु। तिमीले भनेको हरेक कुरा मान्छु अबदेखि, भयो नि? ल जाउँ यो भित्र।
नानी।